सर्वप्रथम धन्यवाद कार्यक्रम सञ्चालक यस सुशासन केन्द्र बागमती प्रदेशका उपनिर्देशक आदरणीय सरलाई। आज यस प्रदेश निजामती सेवा स्वास्थ्यतर्फ साइट स्तर हेल्थ असिस्टेन्ट, सायद भन्छौँ फार्मेसी, बायोमेडिकल विविधलाई सेवा कालीन तालिमको आज समापन कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका यस सुशासन केन्द्र बागमती प्रदेशका निर्देशक आदरणीय उमानन्द सरज्यू, त्यसै गरी अतिथिको रूपमा आफ्नो सिट आसन ग्रहण गर्नुभएका आदरणीय यस सुशासन केन्द्रका उपनिर्देशक रितेश ताम्राकार सरज्यू र यहाँ नवनियुक्त सम्पूर्ण कर्मचारी साथीहरू, आफ्नो सेवामा प्रवेश गरिसकेपछि हामी यो सेवालाई कसरी प्रभावकारी बनाउने, कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने क्रममा एकदमै खुसी र आत्मनिर्भर हुनका लागि आफ्नो संस्थामा कसरी काम गर्ने त्यो तालिम लिनलाई उत्सुक भएर उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। मेरो नाम राजकुमार साई, घर जाजरकोट हो। हाल हेल्थ असिस्टेन्ट पदमा हेटौडा प्रदेश अस्पताल इमर्जेन्सी डिपार्टमेन्टमा कार्यरत छु। सर्वप्रथम त यो सुशासन केन्द्रले हामीलाई यो तालिम दिएर धेरै एकदम कन्फिडेन्स लेभल काम कसरी गर्नुपर्छ, प्रशासनिक कामलाई हामीले कसरी गर्नुपर्छ, हामी काम गर्ने क्रममा आफ्नो पालना गर्नुपर्ने अनुशासनहरू के के हुन्, विभिन्न सेक्टरमा काम गर्ने क्रममा यो विभिन्न किसिमका कामलाई अगाडि बढाउने क्रममा हामीले यो कामलाई कसरी व्यवस्थित तरिकाले अगाडि बढ्नुपर्छ, जस्तै सम्पूर्ण दर्ता, चलानी, त्यसपछि गएर प्रशासनिक कामहरू, सम्पूर्ण कामहरू सिकाउनु भएको छ। त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि टेक्निकल कुरा गरेर हामीले बिरामीहरूसँग गर्नुपर्ने व्यवहार हामीले कसरी गर्नुपर्छ, त्यसपछि गएर बिरामीलाई सरल तरिकाले कसरी हामीले आफूले दिन सक्ने सेवा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने जस्ता सम्पूर्ण कुराहरू सिकाउनु भएको छ। यो बागमती प्रदेश सुशासन केन्द्रलाई हामी म लगायत हाम्रो सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अर्को कुरा साथीहरूको गुनासो सुनेअनुसार मैले अझै पनि यो सुशासन केन्द्रले हामी कर्मचारीहरूको लागि बस्नको व्यवस्था गरिदिएको भए सहज हुन्थ्यो भनेर चर्चा गर्नुभएको थियो। मैले साथीहरूको यो आवाजलाई प्रतिनिधित्व गरेको मात्रै हो है। त्यसपछि प्रतिनिधित्व गरेका छु र एउटा सुझाव भन्ने कि सल्लाह भन्ने, जुन हामी सेवा प्रवेश तालिम गरिसकेपछि यो तालिम अलिकति ढिलो भयो कि 6 महिना करिब हामी नाम निकालेर कार्यक्षेत्रमा गइसकेको 6 महिनापछि पाएका छौँ। अझ यो अलिकति सेवा नाम निकालेको बित्तिकै पाएको भए अझै हामीले आफ्नो काम कार्य राम्रोसँग गर्न सहज हुन्थ्यो भन्ने कुरा अवगत गराउँदै फेरि पनि यस्ता कार्यक्रमहरू धेरै दिनुहोला भन्दै मेरा दुईवटा आफ्ना शब्दहरू यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।